नमस्कार मित्रहरू। कसैले मलाई भन्यो म पनि धेरै धन कमाउन चाहन्छु, म पनि नाम कमाउन चाहन्छु, प्रतिष्ठा कमाउन चाहन्छु, मैले के गर्नुपर्छ भनेर उसले सोध्यो। मैले भने उसलाई तिमी चेन्ज हुनुपर्छ। मित्रहरू, उसले भन्यो कस्तो चेन्ज हुनुपर्छ, म त तन्दुरुस्त छु, तागतिलो छु, म जोसिलो पनि छु, मसँग काम गर्ने क्षमता पनि छ, के चेन्ज हुनुपर्छ भनेर उसले भन्यो। उसलाई मैले सम्झाउँदै भने कि मित्रहरू, एउटा फलाम आफैमा तागतिलो छ, त्यो तागतिलो फलामलाई कति पर्छ? उसले भन्यो लगभग एउटा टुक्रालाई 20-30 रुपियाँ पर्छ भन्यो। मित्रहरू, उसलाई मैले भने कि यदि त्यो फलामलाई लगेर कुटियो पिटियो, त्यसलाई तताइयो, त्यसलाई चोट हानियो र अर्कै आकार निकालियो, जस्तै खुकुरी बनाइयो, हाँसी बनाइयो अथवा बन्चारो बनाइयो भने त्यसको मूल्य कति हुन्छ? उसले भन्यो हुनसक्छ त्यसको मूल्य 500, 1000 अथवा 1500 हुन्छ। मित्रहरू, उसलाई मैले फेरि भने 50 रुपियाँ पर्ने चिजलाई 1500 कसरी पर्न गयो भनेर मैले उसलाई सोधेँ। त्यसपछि उसैले भने कि मित्रहरू, त्यो फलामले अर्कै आकार लियो। मित्रहरू, यही हो, यदि तपाईँ आफ्नो जीवनमा अलगै बन्न चाहनुहुन्छ भने त्यो फलाम जस्तै तपाईँ पनि चेन्ज हुनुपर्छ। चेन्ज हुन सजिलो छैन, चेन्ज हुन ठुलो कदम उठाउनुपर्छ, अप्ठ्यारोमा फस्नुपर्छ, चोट खानुपर्छ, तातिनुपर्छ। मान्छेले तपाईलाई अर्कै आकारमा ढाल्ने कोसिस गरेको बेलामा तपाईँ अर्कै आकारमा ढालिनुपर्छ, तब मात्रै तपाईँ भित्र चेन्ज आउँछ। चेन्जले नै तपाईलाई माथि उठाउँछ। मित्रहरू, तपाईले देख्नुभएको छ नि, 1 लिटर दूधलाई कति पर्छ? 1 लिटर दूधलाई धेरै परे 100 रुपियाँ पर्ला। मित्रहरू, त्यही दूधलाई यदि घिउ बनाएर बेच्यो भने त्यसको मूल्य कति हुन्छ? मित्रहरू, 2000, 2500, 3000 हुँदै अझै माथि हुँदै जान्छ। मित्रहरू, के फरक भयो आखिर त्यो दुध र त्यो घिउमा? मित्रहरू, फरक यही हो कि त्यो दुध घिउ बन्नको लागि आफू चेन्ज भएको थियो। मित्रहरू, त्यो घिउ एकदम फाइनल प्रोडक्ट हो। मतलब आज कतिपय अवस्थामा हाम्रा आफ्ना वरिपरिका कोही साथीहरू सक्सेस भएको देख्छौँ नि, हामीले त्यो घिउका जसरी नै हेर्छौँ। त्यो घिउ घिउ बन्नुभन्दा पहिला कति सङ्घर्ष गरेको थियो, कति चेन्ज स्थितिमा पुगेको थियो, तपाईँले अनुमान गर्न सक्नुहुन्छ। त्यो दुध पहिला थियो, उसलाई तताइयो, त्यसपछि उसलाई ढुम्रोमा हालियो, अँधेरोमा गयो, अँधेरोमै ऊ दुधै बनेर बसेन, ऊ परिवर्तन भयो। मित्रहरू, यो प्रकृतिको काम हो। कतिपय कामहरू हामीले प्रकृतिकै हातमा छोडिदिनुपर्छ। हामीले चेन्ज हुने पनि आफैले हो भनेर कोसिस गरिरहेका हुन्छौँ। ठाउँ बदलियो, सङ्गत बदलियो, ऊ अँधेरोमा बस्न तयार भयो, त्यसपछि ऊ ठेकीमा पुग्यो, मदनीको चोट सहन उसले स्वीकार गर्यो। त्यसपछि मित्रहरू, ऊ अलग्गै मक्खन बनेर बाहिर निस्क्यो। मक्खनमा मात्रै उसले आफैलाई सीमित बनाएर राखेन। मक्खन मात्रै बेच्ने हो भने अहिले 2500 3000 पर्नेलाई 300 400 500 मा बेच्न सकिन्छ। मित्रहरू, त्यसपछि ऊ अर्को प्रोसेसमा अगेनोमा गयो, ऊ ताउकेमा गयो, त्यसपछि त्यहाँ डढ्न तयार भयो र आफूलाई अलग्गै प्रोडक्टमा तयार गर्यो। मित्रहरू, आज हामीले कम्पेरिजन गर्छौँ कि फलाना मान्छे सक्सेसफुल भयो, उसैको सक्सेसलाई हामीले त्यो फाइनली घिउको प्रोडक्ट जसरी देख्न थाल्छौँ। यो होइन, यो गर्नु राम्रो होइन। आज हामी आफ्नो कार्यलाई दुधबाट सुरुवात गर्नुपर्छ। मित्रहरू, यो घिउ त्यति मूल्यवान बन्नको लागि उसले आफूलाई चेन्ज गर्न तयार भएको थियो। त्यसैले मैले ऊ साथीलाई पनि यही भने कि तिमी पनि चेन्ज हुन तयार हुनुपर्छ। मित्रहरू, चेन्ज भयो भने मात्रै भ्यालु बढ्न थाल्छ। मित्रहरू, तपाईले देख्नुभएको होला कुनै समयमा एकजना टिचर जुन सामान्य स्कुलमा पढाउँथे, तर उनी केही समय कतै गएर हराए, अहिले उनी प्रोफेसर बनेर एउटा कलेजहरूमा पढाइरहेका छन्। के भयो मित्रहरू, उनी कहाँ हराए? उनी हराए मित्रहरू आफ्नो भ्यालु क्रिएट गर्नको लागि। मतलब उनले जति पढेका थिए त्यो पढाइले अब उनलाई पुग्दैन भन्ने थाहा भयो र त्यसपछि उनी गएर आफ्नो भ्यालु क्रिएट गरेर अनि अर्कै स्थानमा पुगे। मित्रहरू, त्यसै गरी तपाईले कुनै डाक्टरलाई देख्नुभएको होला, कहिले काहीँ उनी सामान्य चेक जाँच गरेर आफ्नो मेडिकलमा बस्दै कहीँ काम गर्थे भने उनी 5-7 वर्षपछि फेरि ठुल्ठुला सर्जरी गर्ने ठाउँमा पुगेका हुन्छन्। वाइ, कसरी त्यहाँ पुगे? मित्रहरू, उनी केही समय अँधेरोमा हराएर आफ्नो भ्यालु बढाउनको लागि गएका थिए। गए, नयाँ इन्भेस्ट गरे, नयाँ आफूलाई अझै सार्प बनाए, मतलब धारिलो बनाए, त्यसपछि उनी त्यो फिल्डमा आए। मित्रहरू, जबसम्म हामी आफू चेन्ज भइँदैन तबसम्म जिन्दगीले हामीलाई चेन्ज गर्न सक्दैन। मित्रहरू, एउटा इङ्ग्लिसमा भनाइ छ कि you can not change by chance, you will change when you change. मतलब कहिल्यै पनि हामीलाई चान्सले चेन्ज गर्न सक्दैन। जस्तै कि अटोमेटिकली भनौँ न, एउटा क्षणभरमै जस्तै हामीलाई चिट्टा परेर कसैको जिन्दगी बदलिएको हुन्छ नि, त्यसरी लाइफ चेन्ज हुन सक्दैन, एक झड्कामा चेन्ज हुन सक्दैन। तर बिस्तारै बिस्तारै हामी चेन्ज गर्न तयार भयो भने हामी चेन्ज गर्न सक्छौँ। मित्रहरू, जीवनलाई अगाडि बढाउने यो मिठो चेन्जको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै खालका भिडियोहरू लिएर आइरहनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ। Thank you very much. नमस्ते।